आजको भिडियोमा चाहिँ मलाई टिकटकमा म्याक्सिमम होकेन सम्बन्धी जुन क्वेसनहरू आएको थियो त्यसलाई आधार बनाएर थोरै इन्फर्मेसन सेयर गर्न खोज्दैछु। त्यो कमेन्टहरू मेसेजहरू पढ्दा मैले के पाएँ भन्दाखेरि यो जापानमा होकेन इन्सुरेन्स भन्ने वर्डले चाहिँ मान्छेहरूलाई खत्रै कन्फ्युज गराइदिए जस्तो पाएँ। त्यही भएर आज सकेसम्म म त्यो क्लियर गर्न ट्राई गर्छु। अनि त्यसमध्येको एक दुईवटा कमेन्ट के थियो भन्दा शाखा होकेनमा छिरेको मान्छेले कोसै नेङ्किन तिर्नुपर्छ र भन्ने जस्तो कोही कमेन्टहरू थियो। त्यो चाहिँ अब तपाईँले यो भिडियो लास्टसम्म हेर्नुभयो भने एकदम क्लियर हुन्छ है त। फर्स्टमा इन्सुरेन्स भनेको त सबैलाई थाहै होला, भविष्यमा बेनिफिट खानको लागि अहिले आफूले कमाउने एजमा थोरै थोरै पैसा तिर्ने भन्ने कुरा भयो होइन, त्यसरी बुझ्नुभयो हुन्छ। अब जापानमा चाहिँ अब यो होकेन दुई खालको हुन्छ। होकेन त धेरै खालको हुन्छ, जस्तो सेमे होकेन, लाइफ इन्सुरेन्सहरू होइन। अब त्यो चाहिँ हामीलाई कम्पलसरी नभएको कारण त्यो अप्सनल होकेनको बारेमा चाहिँ म कुरा गर्दिनँ, आज चाहिँ कम्पलसरी होकेनको मात्र कुरा गर्छु। त्यो मध्ये चाहिँ एउटा हो शाखाई होकेन, जसलाई सर्ट फर्ममा स्या हो, अर्को हो कोकुमिन होकेन, सर्ट फर्ममा कोको हो। शाखाई होकेन भनेको चाहिँ तपाईँ शाखाइजिन भइसकेपछि छिर्ने होकेन भयो। अब हामी जुन नेपालबाट आयौँ, जापानमा स्टुडेन्ट भयौँ अनि स्टुडेन्ट पिरियड सकेपछि वर्किङ गऱ्यौँ नि, हो त्यो स्टुडेन्ट हुँदाको पिरियड चाहिँ तपाईँ कोकुमिन होकेनभित्र हुनुभयो। त तपाईँले स्टडी सकेर वर्किङ गर्नुभयो नि, स्यालेरी म्यान हुनुभयो नि, त्यसपछि चाहिँ तपाईँ शाखाई होकेनभित्र छिर्नुपर्ने हुन्छ। शाखाई होकेन छिर्नलाई चाहिँ हामीले केही गर्नु पर्दैन, जहाँ काम गर्ने कम्पनी हो उसैले नै सबै प्रोसिडियर गरिदिएर हुन्छ, तपाईँले टाउको दुखाउनु पर्दैन। अब शाखाई होकेन यसरी छिर्ने भन्ने त कुरा भयो होइन, तर यो शाखाई होकेन भनेको के हो भन्दाखेरि चाहिँ शाखाई होकेन भनेको चाहिँ धेरैवटा कम्पोनेन्ट मिलेर बनेको अब इन्सुरेन्सको एउटा ऊ हो भन्नु पऱ्यो होइन। धेरैवटा कम्पोनेन्टहरू मिलेको हुन्छ। अब के के मिलेर बनेको हुन्छ, त्यसको के के छुट्टा छुट्टैको के के एक्सप्लेनेसन हुन्छ, कस्तो कस्तो बेनिफिट हुन्छ भन्ने चाहिँ म भन्छु, अहिले स्क्रिनमा पनि राखिदिन्छु अनि नोट पनि गर्नुहोला। अब फर्स्टमा यो धेरैवटा कम्पोनेन्टमध्ये एउटा कम्पोनेन्ट हो केङ्को होकेन भन्छ। केङ्को होकेन भनेको चाहिँ हेल्थको इन्सुरेन्स भयो, जुन सबैलाई थाहै होला जापान बसिरहनु भएको मान्छेहरूलाई त। तपाईँ हस्पिटलमा जाँदाखेरि तपाईँसँग होकेनको कार्ड छ भनेर माग्छ नि होइन। त्यो किन भन्दाखेरि त्यो होकेनको कार्ड छ भने तपाईँको बिलको 30% तिरे पुग्छ। त्यो होकेनको कार्ड छैन भने तपाईँले 100% तिर्नुपर्छ। 1 लाखको बिल आएछ भने 30,000 तिरे पुग्छ, कार्ड छैन भने 1 लाख तिर्नुपर्छ। हो त्यो होकेनको कार्डको हामीले त्यो सस्तोमा ट्रिटमेन्ट पाउनको लागि त्यो जुन कार्ड चाहिन्छ नि त, त्यो कार्डको लागि चाहिँ हामीले मन्थली कमाएको इन्कम जुन छ नि त्यो इन्कमबाट थोरै पैसा तिर्नुपर्छ। त्यो हो केङ्को होकेन, एउटा त्यो भयो है। अनि अर्को हुन्छ कोसै नेङ्किन। नेङ्किन भनेको चाहिँ हामीले रिटायर हुने, काम गर्न नसक्ने उमेर भएपछि हामीलाई सरकारले दिने पैसा भयो नि त होइन। त्यो पाउनको लागि त हामीलाई सित्तैमा दिने होइन, अहिले हामीले वर्किङ एजमा कमाएको पैसाबाट थोरै तिरिराख्नुपर्छ, जम्मा गरिराख्नुपर्छ। त्यो हो कौसै नेङ्किन। अब फर्स्ट कम्पोनेन्ट चाहिँ केङ्को होकेन भयो, सेकेन्ड कम्पोनेन्ट चाहिँ कौसै नेङ्किन भयो होइन। यो दुइटै चाहिँ तपाईँले स्यालेरी अनुसार हुन्छ, यो स्यालेरी अनुसार हुन्छ। अनि तपाईँले 50% बेहोर्ने, खाइसाले 50% बेहोर्छ है त। अब हामी थर्डमा जाउँ। थर्डमा चाहिँ कोयो होकेन भन्छ होइन। अब कोयो होकेन भनेको चाहिँ तपाईँको जबको इन्सुरेन्स हो भनेर बुझ्नुभयो भने हुन्छ। तपाईँले चाहिँ जब काम गरिरहेको काम छोड्नु पऱ्यो आफ्नो कारणले, कम्पनी कारणले, अरू कुनै कारणले, त्यो बेला तपाईँ बेरोजगार हुनुभयो, बेरोजगार भएको बेला इन्कम हुँदैन हो, त्यो बेरोजगार भएको बेलामा अर्को काम खोजुन्जेलसम्मको लागि तपाईँलाई पैसा दिन्छ हो। त्यो पैसा पाउनको लागि चाहिँ हामीले अहिले कमाइरहेको टाइममा कोयो होकेनको पैसा तिर्नु पऱ्यो। अनि त्यो चाहिँ अब सधैँभरि पाइन्छ भन्ने पैसा, त्यो सधैँभरि पाइन्छ भन्ने हुँदैन होइन। त्यो कोयो त्यो काम खोजुन्जेलसम्म त्यो कन्डिसन हेरेर, सिचुएसन हेरेर 3 महिना 120 दिन त्यस्तो त्यस्तो पाउँछ। त्यो टाइममा तपाईँले अर्को काम खोज्नुपर्ने हुन्छ। अनि यो कोयो होकेन चाहिँ के हुन्छ भन्दा 0.9% हुन्छ होइन तपाईँको स्यालेरीको, तर त्यसमध्ये चाहिँ 0.3 मात्र तपाईँले बेहोर्ने हो, 0.6 चाहिँ कम्पनीले बेहोर्छ। अब अहिले तिनवटाको मैले जति पनि एक्सप्लेन गरेँ नि, यो सबैमा के भइरहेछ भन्दा अहिले तपाईँले काम गरेर स्यालेरी भइरहेको बेलामा थोरै तिरिराख्नुभयो भने भविष्यमा बेनिफिट पाइन्छ धेरैवटा ठाउँमा। एउटा हेल्थ हस्पिटलमाहरूमा पाउने भयो, एउटा बुढेसकालमा पाउने भयो, अर्को हामी बेरोजगार भएको बेलामा पाउने भयो। अब अर्को कम्पोनेन्टतिर जाउँ। अर्को कम्पोनेन्ट हो तपाईँको खाइगो होकेन। खाइगो होकेन भनेको चाहिँ तपाईँको 40 वर्ष भएपछि मात्र तपाईँको स्यालेरीबाट काट्न सुरु गर्छ होइन, 40 वर्ष नहुन्जेलसम्म काट्दैन। यो चाहिँ के को लागि भन्दा भोलि पर्सि तपाईँ खाइगो भनेर तपाईँले बुझ्नुभयो होला होइन, नर्सिङ हो। भोलि पर्सि बुढो भएपछि के हुन्छ, तपाईँलाई नर्सिङ केयर चाहिने हुनसक्छ नि त होइन। नर्सिङ केयर चाहिनको लागि त हामीले भोलि पर्सि बुढेसकालमा त इन्कम हुँदैन, त्यहाँ त तिर्नुपर्ने हुन्छ नर्सिङ केयरको लागि। त्यही भएर हामीले 40 वर्ष पुगिसकेपछि त्यो वर्किङ कमाउने एज हुन्छ नि त, त्यो बेलामा हामीले यो खाइगो होकेनको पैसा तिर्नुपर्ने हुन्छ। त्यो तिरेपछि चाहिँ हामीले भोलि पर्सि बुढेसकालमा त्यो नर्सिङ केयरको फेसिलिटी लिनु पऱ्यो भने त्यो बेलामा चाहिँ हामीले 10% मात्र पैसा तिरे हामीले त्यो फेसिलिटी पाउँछौँ। अब त्यो 10% भन्ने चाहिँ इन्कम नहुनेहरूको लागि हो। त्यो बेलामा पनि इन्कम अलिक धेरै धेरै छ भने चाहिँ 20% 30% त्यही अनुसार पर्छ। यसको मतलब के हो भन्दा जति पनि हामीले अहिले वर्किङ एजमा पैसा कमाउँछौँ त्यसबाट थोरै थोरै तिर्दै गयो भने भोलि पर्सि बुढेसकालमा विभिन्न विधामा हामीले त्यो फेसिलिटी बेनिफिट पाउँछौँ भन्नुको लागि हो। चारवटामा कुरा गरेँ मैले है। अब पाँचौँ चाहिँ के हो भन्दा रोसाई होकेन भन्छ होइन। रोसाई होकेन भनेको चाहिँ तपाईँको कामको बेलामा चोटपटक लाग्यो, घाइते हुनुभयो, अपाङ्ग हुनुभयो भने त्यो बेलामा तपाईँले पाउने कम्पेन्सेसनको लागि चाहिँ छिर्ने भनेको होकेन भनेको रोसाई होकेन हो। यसको पैसा चाहिँ तपाईँले एक रुपियाँ पनि तिर्नु पर्दैन है। फेरि यो सबै कम्पनीले बेहोर्छ, 100% कम्पनीले बेहोर्छ। र तपाईँलाई कामको बेलामा चोटपटक लाग्यो, घाइते हुनुभयो भने तपाईँले कम्पेन्सेसन पाउनुहुन्छ। अब कामको बेलामा मात्र नभएर तपाईँ कामको आवत जावतको बेलामा भएको घाइतेको बेलामा पनि यो रोसाई होकेनले काम गर्छ है त। अब मैले जति पनि यो पाँचवटा कम्पोनेन्ट भने, यो पाँचवटा कम्पोनेन्ट मिलेपछि बल्ल एउटा स्याखाई होकेन बन्यो कि हो। केन्को होकेन, कोसे नेङ्किन, कोयो होकेन, खाइगो होकेन, रोसाई होकेन, यो सबै मिलेर चाहिँ तपाईँको स्याखाई होकेन एउटा टोटल कम्प्लिट भयो। अब तपाईँले त्यो स्यालेरी स्लिपमा याद गर्नुभएछ भने पनि काहीँ पनि स्याखाई होकेनको लागि मात्र भनेर यत्रो एकैचोटि पैसा काटेको हुन्न। के गरेको हुन्छ भन्दा केन्को होकेनको अलिकता काटेको हुन्छ, कोसे नेङ्किनको अलिकता काटेको हुन्छ, कोयो होकेनको अलिकता काटेको हुन्छ। अब खाइगोमा 40 वर्ष कट्नु भएको छ भने खाइगो होकेनको अलिकति पैसा काटेको हुन्छ। अनि सबैलाई जोडेर लगेर चाहिँ एउटा कोलममा के भन्छ स्याखाई होकेनको टोटल भन्ने कोलममा पैसा राखेको हुन्छ। अब तपाईँले अबबाट स्यालेरी स्लिप हेर्नुभयो भने बुझ्नुहुन्छ। अनि यो स्याखाई होकेन जुन छ नि तपाईँ स्यालेरी म्यान स्याखाइजिन भइसकेपछि चाहिँ कम्पलसरी छिर्नुपर्ने हुन्छ। अब मलाई यो नेपाली दाजुभाइहरूको दिदीबहिनीहरूको कमेन्ट के आउँछ भन्दा, मेसेज के आउँछ भन्दा, वर्किङ गरेको छु मलाई त स्याखाई होकेन छिराएको छैन भन्ने। त्यस्तो पाइन्न होइन। स्याखाई होकेन छिर्ने क्राइटेरिया फुलफिल भएछ भने छिर्नै पर्ने हुन्छ। त्यसमा चाहिँ क्राइटेरिया एउटा के हो भन्दा तपाईँ गाक्सी होइन, अनि तपाईँ हप्ताको 20 घन्टाभन्दा बढी काम गर्ने केयाकु छ र 2 महिनाभन्दा बेसी काम गर्ने हुन्छ नि टार्गेट छ। यस्तो खाले केयाकु छ भने तपाईँ स्याखाई होकेन छिर्नै पर्छ, छिराउँदिनँ भन्न पाइँदैन, त्यो इलिगल हो। अब तपाईँले यो भिडियो हेरेर बुझ्नुभएको छ भने चाहिँ तपाईँलाई स्याखाई होकेनमा छिराएको छैन भने गएर कुरा गर्नुहोस्। अनि थोरै टाइम बाँकी छ, म एउटा अर्को भिडियोलाई मैले कभर गर्ने थोरै म सरसर्ती मात्र भन्छु। अर्को भिडियोमा मैले के गर्न खोज्दैछु भन्दा मलाई यहाँ मेसेजहरू आइरहेको हुन्छ, मैले हाकेन लगाएर वर्किङ गरेको या हाकेन वर्किङ गरिदिने हाकेन छैन भनेर मलाई क्वेसन आउँछ। अब मान्छेहरूको कन्सेप्ट के भइरहेको रहेछ भन्दाखेरि जुन एउटा ब्रोकरलाई 40 मान 50 मान 60 मान पैसा दिएर वर्किङ गर्नेलाई हाकेनबाट वर्किङ गरेको भन्ने कन्सेप्ट रहेछ, जुन टोटल्ली 100% गलत हो। र तपाईँले त्यो ब्रोकरलाई जुन पैसा दिनुहुन्छ नि, त्यो ब्रोकरले पैसा लिनु भनेको कम्प्लिटली इलिगल हो। के हुन्छ भन्दा ब्रोकरले तपाईँलाई कतै कम्पनीमा लगेर काम लगाइदिनु पाउँछ, तर तपाईँलाई पैसा चाहिँ तपाईँबाट होइन कि जहाँ काम लगाइन्छ नि त्यहाँबाट सेउखाइ किन भनेर चाहिँ लिन पाउँछ उसले, किनभने उसँग त्यो क्योखा हुन्छ होइन, त्यो पर्मिसन हुन्छ। तर तपाईँसँग काम गर्ने मान्छेबाट पैसा लिएर काम लाउने भन्ने चाहिँ त्यो कम्प्लिटली इलिगल हो। त्यसरी ब्रोकर लगाएर नि तपाईँले त्यो वर्किङ गर्दै हुनुहुन्छ भने चाहिँ एउटा कुरा के ध्यान दिनुहोस् भन्दाखेरि त्यो कम्पनी साँच्चीकै एक्जिस्ट छ कि छैन, कम्पनीको बारेमा बुझेर आफूले सर्च गरेर कम्पनी छ कि छैन, कस्तो खाले कम्पनी हो भन्ने चाहिँ आफै सर्च गरेर मात्र ब्रोकरलाई पैसा दिनुहोस्। अब मेरो विचारमा त त्यो लिनु नै इलिगल हो, तैपनि अब तपाईँ दिनुहुन्छ काहीँ कम्पनी नपाएर भन्ने चाहिँ अब त्यो के भन्ने केही भन्नु मिल्दैन मैले। अनि के हुन्छ भन्दा तपाईँलाई त्यो फर्म स्टुडेन्टबाट भिजा वर्किङ गर्दा फर्महरू भरेर बुझाउनु पर्ने हुन्छ, रिजनहरू लेखेर बुझाउनु पर्ने हुन्छ। अब त्यो फर्म चाहिँ उनीहरू त्यस्तो ब्रोकरहरू जुन छ तिनीहरू एक्सपर्ट भइसक्यो, फर्ममा अन्नधुन्न के के लेख्छ तपाईँलाई नै थाहा दिन्न। तपाईँलाई थाहा दिएर तपाईँले कपी राख्नुभयो भने त कम्पनी साँच्चीकै रहेछ र तपाईँले एक वर्ष काम गर्नुभयो अनि अर्को वर्ष रिन्यू गर्न जाँदाखेरि फेरि त फर्म त भर्नुपर्छ। त्यो इन्फर्मेसन तपाईँसँग छ भने अघिल्लो वर्ष के फर्म इन्फर्मेसन हालेको थियो त्यो इन्फर्मेसन सेम भएन भने तपाईँलाई भिजा दिन्न फेरि। अनि त्यसमा चाहिँ तपाईँले अघिल्लो वर्ष एप्लाई गर्दा चाहिँ त्यो के कामको लागि चुयाकु सुयाकु भन्नको लागि एप्लाई गर्ने, अनि भोलि पर्सि त्यो रिन्यू गर्न जाने बेला चाहिँ त्यहाँ चुयाकु नलेखेर अर्कै लेखिदिनु भयो भने चाहिँ तपाईँलाई फालिदिन्छ। त्यो कुरा चाहिँ ध्यान दिनुहोस्। अनि अर्को कुरा त्यस्तो कम्पनी साँच्चीकै छ कि छैन, कम्पनीको स्ट्याटस के छ पनि आफैले बुझ्नुहोस् त्यो ब्रोकरलाई पैसा दिनु अगाडि।
अनि त्यो जति पनि फर्म भरेर बुझाइन्छ, रिजनहरू लेखेर बुझाइन्छ, त्यो रिजनहरू आफै पनि चेक गर्नुहोस् र फर्ममा लेखेको डिटेलहरू पनि आफै चेक गरेर एक कपी राख्नुहोस्, ताकि तपाईँलाई रिन्यू गर्ने बेलामा सजिलो होस्।